ल आज चाहिँ प्रोजेक्टाइल गर्न गइरहेका छौँ हामी। प्रोजेक्टाइलको चाहिँ हामी अब फर्स्टबाट गर्छौँ। सबैभन्दा पहिला चाहिँ प्रोजेक्टाइल लेखौँ। प्रोजेक्टाइलमा चाहिँ फर्स्टमा यसको डेफिनेसन जान्न जरुरी छ। यसको डेफिनेसन चाहिँ the body moving freely with the by the gravitational with the force of gravity. The moving body, the body moving freely by the which moves in air under the force of gravity. The body which moves, the body which moves freely in the air under the what? Under the force of gravity. यो भनेको चाहिँ हाम्रो के भन्दा प्रोजेक्टाइल भनेको चाहिँ यो। अब यससँगै रिलेटेड चाहिँ ट्र्याजेक्टरी। अब ट्र्याजेक्टरी भनेको चाहिँ के हो? The path followed by projectile. यो चाहिँ प्रोजेक्टाइलले फलो गर्ने पाथ भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो ट्र्याजेक्टरी हो कि ट्र्याजेक्टरी। अब चित्र अनुसार हेर्ने हो भने म चित्र बनाउँछु। अब बडी प्रोजेक्टेड फ्रम ग्राउन्ड। फर्स्टमा चाहिँ हामी यो गरिसकेपछि body projected from ground. अब यो माथिको चाहिँ के हो भन्ने कुरा म यसमा फिगरमा बनाउँछु। फिगरमा चाहिँ यस्तो, this is x axis and this is y axis. एउटा एक्स एक्सिस छ, एउटा वाइ एक्सिस छ। अब यहाँबाट चाहिँ एउटा बडी हामीले फाल्यौँ क्या माथि। अब भनेर हामीले अब ढुङ्गा फाल्छौँ नि माथितिर, तलबाट माथि फाल्यौँ, यस्तरी सुत्त फाल्यौँ भनेपछि यो माथि गयो, फाल्यो होइन हामीले। यसरी फाल्दाखेरि चाहिँ यसरी यहाँ पुग्यो। अब यहाँ पुग्दाखेरि पुरै, अब पुग्दाखेरि कति टाइम लगाएको त्यो भनेको चाहिँ बिग टी। यसको नाम चाहिँ के हो अहिले पछि हामी बिस्तारै डेरिभेसन गर्दाखेरि गर्ने। अनि अब चाहिँ यसको चाहिँ हामी मेन कुरा अब के पढ्ने भन्दाखेरि यो भनेको चाहिँ टी भयो, बिग टी। अब यसलाई टाइम अफ फ्लाइट भन्छ, टाइम अफ फ्लाइट होइन। यसको चाहिँ टाइम, टोटल टाइम भयो यो टाइम अफ फ्लाइट भनेको चाहिँ। अब जुन चाहिँ अब हामी जसरी फाल्दाखेरि चाहिँ यहाँ माथि गएर एकचोटि चाहिँ यसको यो चाहिँ रेस्टमा हुन्छ, एकचोटि माथि फाल्दाखेरि जुन एउटा पोइन्ट हुन्छ, त्यो जुन त्यो हाइट हुन्छ, जुन हाइटमा चाहिँ बडी चाहिँ एकदम रेस्टमा भइदिन्छ क्या, यसको भेलोसिटी चाहिँ जेरो भइदिन्छ। त्यो पोइन्टलाई हामी भन्छ म्याक्सिमम पोइन्ट। म्याक्सिमम पोइन्ट भनेको चाहिँ यो पोइन्ट भयो, यो हाइट भनेको चाहिँ म्याक्सिमम हाइट हुन्छ र त्यसको भेलोसिटी यहाँ जेरो हुन्छ यो बेलामा चाहिँ। र त्यसको अब त्यसलाई के भन्ने भयो, म्याक्सिमम हाइट भनेपछि यसलाई चाहिँ एमएच भनेर यसरी सिम्बल गर्न सकिन्छ। अब चाहिँ अर्को छ हाम्रो एउटा जुन यो एक्स कम्पोनेन्ट छ, यो एक्स कम्पोनेन्ट छ, अब यो बडी फाल्दाखेरि त यसरी फाल्यो होइन, बडी फाल्दाखेरि जुन यहाँ एङ्गल बनाउँछ यो एङ्गललाई चाहिँ थिटा, र जुन अब यो कम्पोनेन्टलाई दुई भागमा, अब यो एङ्गललाई दुईवटा कम्पोनेन्टमा डिभाइड गर्दाखेरि अब यसलाई चाहिँ रिसल्भ गर्ने, अब रिसल्भ टु कम्पोनेन्ट, टु कम्पोनेन्टलाई हामीले रिसल्भ गर्दाखेरि जुन हामीले भेक्टरमा पढ्नुपर्ने हुन्छ अनि रिसल्भ गर्न सकिन्छ भने अब यसलाई यो तलपट्टि जुन यो एङ्गल छ, एङ्गलको तलपट्टि एक्स एक्सिसतिर पर्ने एङ्गलको तल जताततै पर्न सक्छ। अब एङ्गलको ठ्याक्कै तल पर्ने भन्नेलाई हामी यसलाई यहाँ चाहिँ कस कम्पोनेन्ट भन्छ। कस कम्पोनेन्ट भने चाहिँ कस थिटा हुने भयो। अनि यु भनेको हाम्रो भेलोसिटी हुन्छ, पहिला सुरु यस्तरी फाल्दाखेरि यु भनेको रेस्टबाट हुन्छ, त्यो यु भनेको रेस्टबाट भन्नाले फर्स्ट इनिसियल कम्पोनेन्ट भयो नि त। अब यु भेलोसिटीलाई दुईवटा कम्पोनेन्टमा, एउटा यतापट्टि कम्पोनेन्ट एउटा यतापट्टि कम्पोनेन्ट, you cos theta भयो, एङ्गल यता एङ्गललाई यता दुईवटामा बाँड्ने, you cos theta एउटामा, अनि अर्को जुन ठ्याक्कै यसको पर्पेन्डिकुलर हुनुपर्छ त्यो चाहिँ you cos थिटाको ठ्याक्कै पर्पेन्डिकुलर भन्नाले यो लाइन छ अनि यतापट्टिको लाइन छ, त्यसपछि यसलाई के भन्छ you sine theta, दुईवटा कम्पोनेन्टमा यसलाई विभाजन गरिन्छ। अब यो चाहिँ भयो। अब यो पछि अब अर्कै तरिकाले पनि दिन सक्छ, अब त्यसलाई पनि हामी दुईवटा कम्पोनेन्टमा गर्न सक्छौँ। र अब यो भनेको यति भयो, यति कुरा चाहिँ फर्स्टमा यति कुरा चाहिँ बुझ्नुपर्ने भयो। अब हामीले चाहिँ अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि अब हामीले यहाँ ग्राभिटीको कुरा गर्नुपर्छ। ग्राभिटी भनेको कतातिर बग्छ भन्दाखेरि माथिबाट तल तान्ने फोर्सलाई हामी ग्राभिटी भनिन्छ। अब ग्राभिटी भनेको चाहिँ भर्टिकली लाग्छ कि होरिजेन्टल लाग्छ? यसको एन्सर भनेको के होला भन्दाखेरि यसको एन्सर पक्कै पनि भर्टिकली लाग्छ। सो भर्टिकली लाग्ने भएपछि ग्राभिटीले केलाई एफेक्ट गर्ने भयो? भर्टिकल मोसनलाई। जुन भर्टिकल मोसन हुन्छ नि, यसरी जाने, यता माथि जाने, योभन्दा माथि गयो नि त यो भर्टिकल मोसन भयो, यो तल आयो यो पनि भर्टिकल मोसन भयो, तर यता जाने मोसन हुँदैन, यो भर्टिकल मोसन होइन। त्यही भएर माथि जाने वाइ एक्सिसतिर जाने भनेको चाहिँ हाम्रो ग्राभिटी चाहिँ यस्तोमा चाहिँ लाग्छ। सो ग्राभिटी यस्तोमा लाग्ने भएपछि हामीले के गर्नुपर्छ भन्दाखेरि डेरिभेसन गर्दाखेरि जुन वाइ एक्सिसतिरको हामी गर्दाखेरि जस्तै भिवाई गरिन्छ, भिवाई गर्दाखेरि अब यो चाहिँ के हुने भयो, यसमा चाहिँ जुन अब फर्मुला हुन्छ नि V equals to U plus AT भन्ने हुन्छ। अब ए भनेको चाहिँ हाम्रो acceleration due to gravity, acceleration due to gravity भनेको चाहिँ के हुनुभयो माइनस जी, यसमा यो कन्डिसनमा के हुनुभयो माइनस जी हुनुभयो। यसमा चाहिँ ग्राभिटी लाग्ने भयो, तर ग्राभिटी नलाग्नेमा के हुन्छ जिरो भइदिन्छ। सो त्यही कुरा अहिले गर्ने हुन्छ हामी अब। सो अब यो पिक्चर अनुसार अब तपाईँहरूले केही बुझ्नुभयो होला। अब यो पछि चाहिँ यसमा केही नै भनेको छैन, यहाँ प्रोजेक्टाइलको डिफिनेसन छ, त्यसपछि ट्राजेक्टरीको डिफिनेसन छ, त्यसपछि हामीलाई मेन मेन चाहिने कुराहरूको यहाँ छ। टाइम अफ फ्लाइट भनेको के हो भन्दाखेरि टोटल टाइम। अब तपाईँहरूले सोध्नु होला अब यति टाइम मात्र लिनु पऱ्यो, अब यति मात्र लिनु पऱ्यो, हामीले पुरै लिनु छैन, यसलाई के भन्ने भन्दाखेरि यसलाई स्मल टी भनिन्छ। त्यो अब हामी टाइम टेकन बाई प्रोजेक्टाइल हुन्छ। अब time taken by projectile to यो पोइन्टमा, this point to certain point भनेको चाहिँ यो स्मल टी हुने भयो है। अब सो अब चाहिँ हामी केमा जाने भन्दाखेरि टर्म्सहरूमा अब चाहिँ टाइम निकाल्ने, time of projectile from this maximum point, अनि यसको जुन यो हाइट छ हाइट निकाल्ने, अनि त्यस्तै कुराहरू हामी अब यहाँ चाहिँ डेरिभेसनहरू गर्छौँ। र अब चाहिँ यो मेटाइदिन्छु म। सो अब चाहिँ हामी फर्स्टमा अब कन्सिडर त अब आफै लेख्न सक्नुहुन्छ तपाईँहरूले। कन्सिडर के गर्नु पऱ्यो भन्दाखेरि अब इनिसियल भेलोसिटी कन्सिडर गर्नुपर्छ। इनिसियल भेलोसिटी भनेको चाहिँ यु भयो, अनि फाइनल भेलोसिटी भनेको भी भयो हैन। अनि त्यसपछि के भन्छ भी can be resolve. अब यो you can be resolve भनेको अब यसले चाहिँ युले इनिसियल जुन यो यु छ यसले चाहिँ एङ्गल कति बनायो थिटा बनाएको थियो नि। अब जस्तै हामी चित्रमा हेरौँ, चित्रमा हेर्दाखेरि यहाँ के छ भन्दाखेरि यस्तो भयो, हामी बडी फाल्यो यसरी, यसरी फाल्दाखेरि यहाँ यसरी गयो भने त यहाँ एङ्गल कति थियो थिटा थियो, यो यु भनेको त फर्स्टमा त यु हुन्छ नि त, इनिसियल भेलोसिटी। इनिसियल भेलोसिटी भनेको त यो इनिसियल भेलोसिटीले एङ्गल बनायो कति, ठिटा बनायो। अब ठिटाले रिसक भने अब यु कस ठिटामा, अनि यसको ठ्याक्कै अपोजिटमा छ you sine, A opposite भन्नाले यसको पर्पेन्डिकुलरमा है, ठ्याक्कै पर्पेन्डिकुलरमा पर्छ यो, भने चाहिँ यसको के भयो you sine theta हुने भयो। यो कुरा चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ अब हामीले अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि ग्राभिटीले चाहिँ के अरे acceleration due to gravity चाहिँ कता लाग्छ भन्दाखेरि भर्टिकल्ली भन्ने कुरा हामीले यसमा कन्सिडर गर्नुपर्ने हुन्छ। र अब चाहिँ अर्को कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि होरिजेन्टल चाहिँ एफेक्ट हुँदैन भन्नुपर्ने हुन्छ। र यति नै गरिसकेपछि अब हामी डेरिभेसनतिर जान सक्छौँ। सो अब चाहिँ म मेटाइदिन्छु चित्र चाहिँ अहिले बनाउँला फेरि। अब चाहिँ हाम्रो छ यहाँ we consider अब time taken by projectile to reach maximum height and the maximum height required equation. अब यस्तो इक्वेसन अब यस्तो निकाल भन्यो हामीलाई भन्दाखेरि time taken by the projectile, time taken by the projectile to reach maximum height, maximum height भनेको म्याक्सिमम हाइट, अब यो टाइम टेकन भनेपछि टी हुने भयो, स्मल टी, अनि and the maximum height, and the maximum height, maximum height when the body projected from ground, when the body
उगाडे पनि जाँदैन।
projected from यसरी आयो भने हामीले कसरी लेख्ने भन्दाखेरि यसलाई फर्स्टमा हामीले पिक्चर बनाउनु पर्यो, जुन फिगर बनाउनु पर्छ हामीले, यो फिगर छ। अब यहाँबाट बडी स्वाट्ट फाल्यो होइन, किन भन्दाखेरि यहाँ के भनेको छ, बडी प्रोजेक्ट फ्रम ग्राउन्ड, ग्राउन्डबाट फालेको भने चाहिँ प्रोजेक्टेड फ्रम ग्राउन्ड भनेपछि यसरी जाने भयो, यसरी जाँदाखेरि यसरी यहाँ पुग्ने भयो नि। चित्र अलि नराम्रो भए पनि जस्ट यसरी गयो होइन, सही कुरा त के हुन्छ। अब यसरी गइसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले अब यो भनेको चाहिँ हाइट भयो, अब म्याक्सिमम हाइट अब नै थाहा भइसकेको छ, यो भनेको चाहिँ एचएम। अब यो एङ्गल भनेको ठिटा भन्छ, अब यो you cos theta, यो u sine theta, u cos theta, u sine theta. अब चाहिँ अब टाइम हामीलाई कतिसम्म भनेको छ, म्याक्सिमम हाइटसम्मको टाइम भनेको छ, भनेपछि यहाँसम्म टी मात्र हुने भयो। सो अब चाहिँ यसो निकाल्नको लागि हामीले के गर्ने भन्दाखेरि अब यसमा हामीले टाइम निकाल्नु छ भनेपछि हामीलाई के के दिएको छ भन्दाखेरि अब इनिसियल भेलोसिटी हामीलाई पहिला सुरु के के थाहा हुनु पऱ्यो भन्दाखेरि अब इनिसियल भेलोसिटी हाम्रो के छ, you cos theta छ होइन, तलबाट गइरहेछ माथि होरिजेन्टलबाट गइरहेछ, भनेपछि यसको इनिसियल भेलोसिटी भनेको यो हुने भयो होइन, युवाई भनेको यो हुने भयो। र अर्को कुरा के छ, युवाई भनेको चाहिँ यो कहाँ, यो त युवाई होइन नि, यो त युएक्स हो, सरी यो चाहिँ मिस्टेक भयो। युएक्स भनेको चाहिँ यो भयो। अब यो भनेको चाहिँ युवाईतिर होरिजेन्टल भर्टिकलतिर चाहिँ युवाई भयो होइन। र अब चाहिँ हामीले यहाँ के के छ भन्दाखेरि हाम्रो के के छ भन्दाखेरि मेन कुरा चाहिँ हामीलाई के के चाहिन्छ, अब यहाँ के के दिएको छ, केही दिएको छैन है, के के दिएको छ भन्दाखेरि अब हामीले निकाल्यो भने ए दिएको छ हाम्रो minus g, acceleration due to gravity भनेको चाहिँ माइनस जी हुने भयो यसमा चाहिँ। किन भन्दाखेरि बडीले त किन भन्दाखेरि बडी माथि खासमा माथिबाट तल आउने भनेको चाहिँ पोजिटिभ हुन्छ ग्राभिटी। अब तलबाट माथि, यताबाट माथि गयो भने त के हो, नेगेटिभतिर भयो, एगेन्स्ट the gravity भनेपछि माइनस जी हुने भयो नि त होइन। त्यही भएर यसलाई माइनस जी लेखा। अब चाहिँ माइनस जी लेखा, अब ए भयो होइन, ए छ। अब टाइम निकाल्नु पर्ने हो हामीलाई, टी होइन, टी is to what लेखौँ होइन। अब टी is to what गर्नुपर्छ। अब यु भनेको छ हाम्रो छ, यु भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि what this u sine theta, u sine theta, u y, सबै वाइको निकाल्ने हो नि त हामीले, भर्टिकलतिर छ नि त, यो भर्टिकलतिर गइरहेको छ माथि भनेपछि सबै वाइको निकाल्ने हो। यो पनि एवाई हुन्छ, किन एएक्समा त जेरो हुन्छ ग्राभिटी होइन, अब ग्राभिटी जेरो हुन्छ, त्यही भएर एवाई नै लेख्नुपर्ने भयो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो अब भिवाई भनेको फाइनल भेलोसिटी। अब फाइनल भेलोसिटी कता पुगेछ त लास्टमा, फाइनल यहाँ छ होइन, यहाँ त के हुन्छ, यहाँ जुन म्याक्सिमम हाइटमा त यसरी फाल्दै लाँदाखेरि यसरी जाँदाखेरि एक ठाउँमा चाहिँ यसको भेलोसिटी is to zero हुन्छ, फाइनल भेलोसिटी जेरो भयो, तल आउँदाखेरि अब घट्ने भयो होइन। अब यहाँ चाहिँ एउटा पोइन्टमा चाहिँ जेरो हुन्छ भनेपछि यो चाहिँ हाम्रो म्याक्सिमम पोइन्ट हो, हामीले म्याक्सिमम हाइट लिएछ, म्याक्सिमम हाइटमा लिएपछि यसको चाहिँ यहाँ चाहिँ भेलोसिटी अघि नै जेरो हुन्छ मैले भनिसकेको छु, र यसको भेलोसिटी भनेको जेरो हुने भयो फाइनल भेलोसिटी। अब चाहिँ के गर्ने भन्दाखेरि अब यही फर्मुलामा यिनीहरूको नै कम्पोनेन्टहरू मिक्स गरेर फर्मुलाबाट चाहिँ टाइम निकाल्ने। अब टाइम निकाल्नलाई यसको फर्मुला के लेख्ने भन्दाखेरि V equals to u plus AT, यो फर्मुला त हामीले पढिसकेको छ। अब यस भनेपछि अब हामीले के को निकाल्ने हो, वाइको निकाल्ने हो। वाइको निकाल्ने भएपछि हामी वाइको लेख्नु पऱ्यो। अब u y plus AY, time त अब एवाई सेवाई हुन्न, दुइटैको एउटै त हो है, त्यही भएर टाइम चाहिँ टी मात्र टी लेखाए होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि भिवाई भनेको के छ, जेरो, जेरो छ भनेपछि युवाई भनेको कति छ, युवाई भनेको u sine theta, u sine theta छ, you sine theta छ भनेपछि अब चाहिँ के गर्नु पऱ्यो, अब के गर्नु पऱ्यो भन्दाखेरि u sine theta plus यहाँ के छ एटी, एवाई भनेपछि एवाई भने हाम्रो के छ, माइनस जी छ, सो माइनस जी टी भनेको निकाल्नु पर्ने छ। अब यो गर्दाखेरि के हुने भयो, 0 equals to u sine theta minus GT, u sine theta minus g अनि टी। अब त टी हामीले निकाल्ने हो खासमा। अब टी निकाल्नु पऱ्यो भने हामीले टी निकाल्दाखेरि कसरी निकाल्ने भन्दाखेरि अब टी निकाल्ने भने अब साइड चेन्ज गर्ने हो, यहाँ मेटिदिन्छु म। अब टी निकाल्यो भनेपछि टीलाई यतापट्टि ल्याउनु पऱ्यो, यतापट्टि ल्याउँदाखेरि प्लस जिटी हुने भयो equals to u sine theta हुने भयो। अब you sine theta भएपछि अब के गर्नु पऱ्यो, अब टीलाई यता राख्नु पऱ्यो अनि u sine theta by g गर्नु पऱ्यो। This is the required formula. अब यो फर्मुला आयो कि अब टी निकाल्दाखेरि चाहिँ यो फर्मुला राख्न पाइने भयो। अब यतिसम्म त बुझ्यो। अब टी त निकाल्यो, अब हामीले के निकाल्न छ, एचएम निकाल्न छ। सो एचएम निकाल्नको लागि हामी के गर्ने, एचएम निकाल्नको लागि अब एचएम निकाल्नु छ भने हामीले केही नै गर्नु पर्दैन। एचएमको लागि चाहिँ हामीले फर्मुला राखिदिने हो सिधै। एचएम निकाल्नलाई एचएम भनेको त हाइट हो, हाइट भनेको अब एस भनिन्छ नि होइन। अब एस भएको फर्मुला लाउने एउटा के छ भन्दाखेरि V square equals to u square plus 2 a S. हामीसँग भएको भएको कुराहरू अघि नै यो पनि छ हामीसँग, यो पनि थियो, अनि यो पनि टु त भइहाल्ने भयो, ए पनि थियो नि त हामीसँग होइन। अब त्यहीबाट लाउने हो। Vy square equals to uy square plus 2 ay square ay sorry ay S. अब के हुने भयो यहाँ जेरो, भिवाई त जेरो म्याक्सिमम् पोइन्टमा भएको। अब युवाई स्क्वायर भनेको You sine theta हो नि हैन। अब यसलाई स्क्वायर गर्नु पर्यो, प्लस 2 भनेपछि 2 माइनस जी एस, एस भनेको एचएम हाइट भनेपछि म्याक्सिमम हाइटको कुरा गरेको हो नि त। यहाँ हाइट भनेको म्याक्सिमम हाइट चाहिँ यो हाइट चाहिँ म्याक्सिमम हाइट हो। सो अब चाहिँ यहाँ चाहिँ के भन्ने भयो, 0 equals to u square sine square theta, u square sine square theta plus sorry minus 2 GHM or अब यता ल्याउँदाखेरि यसलाई GHM equals to u square sine square theta or HM equals to u square sine square, A 2 नै छ यता, 2 भनेपछि 2 यता जाने भयो। अब sine square theta by 2 g by 2 g भनेको यो रिक्वायर्ड इक्वेसन हुने भयो। के छ हाम्रो रिक्वायर्ड इक्वेसन भन्दाखेरि म फेरि लेखिदिन्छु, यता मेटाइदिन्छु। अब के लास्टमा के इक्वेसन आयो भन्दाखेरि HM equals to 2 sine square theta, oh sine square theta only sine u square sine square theta by 2 g। यो चाहिँ यसको फर्मुला बन्यो। अब यसरी नै हामी अब टाइम अफ फ्लाइट त निकालेको छैन हामीले, के निकाल्यो ओन्ली टाइम, एचएमसम्मको मात्र टाइम निकालेको थियो। अब टाइम अफ फ्लाइट निकाल्ने। सो अब चाहिँ टाइम अफ फ्लाइट निकाल्ने हामी। अब टाइम अफ फ्लाइट निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा फेरि त्यसरी नै हामी चित्र त खोल्नै पर्यो। अब चित्र बनाउँदाखेरि यसरी नै गएको छ फेरि पनि हैन। अब यहाँबाट यसरी गएको होइन, यहाँ एङ्गल भनेको ठिटा हुने हो, you cos theta यहाँ हुन्छ, you sine theta. अब चाहिँ टी भनेको बिग टी भनेको चाहिँ टाइम अफ फ्लाइट अफ, यो क्वेसन मेटाइदिन्छु म, स्पेस भयो होइन। सो अब टाइम अफ फ्लाइट निकाल्नु छ हामीले भने टी भनेको त टाइम अफ फ्लाइट हो। अब यसो हामी चित्र बनाऊँ यता, यस्तो चित्र भयो होइन, अलि राम्रो भएन, यसरी गयो, यसरी गयो, यसरी गयो होइन। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीसँग यहाँ अब हामीले एउटा पोइन्ट यहाँ लियो होइन, यु यहाँबाट नै फाल्न सकिन्छ, यहाँबाट नै अब पोइन्ट यो पोइन्ट हुँदै जान्छ नि त बढी। सो यो पोइन्टहरू चाहिँ इमेजिन गरे जस्तै होइन, यहाँबाट यसरी फाल्दाखेरि यहाँ पोइन्ट पनि टिक्छ, यहाँ पनि पुग्छ, यहाँ पनि पुग्छ, लास्टमा यहाँ पुग्छ। अब चाहिँ यो भनेको एक्स भयो, यो भनेको वाइ भयो। सो अब टाइम अफ फ्लाइट भनेको टी भयो होइन, यो बिग टी, बिग टी भनेको टाइम अफ फ्लाइट भयो, बिग टी भनेको टाइम अफ फ्लाइट भयो। यहाँ चाहिँ रिफरेन्स गरेको यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, तिनवटा पोइन्ट चाहिँ रिफरेन्स गरेको छ यता। यहाँ अब रिफरेन्स पोइन्टहरू मानेको यो, किन भन्दाखेरि अब यो पोइन्टहरू हुँदै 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 जाने हो नि त होइन बढी चाहिँ। अब चाहिँ हामीलाई हाइट, अब हाइटको कुरा गर्दाखेरि चाहिँ यहाँ हाइट हाम्रो कति छ भन्दाखेरि पहिला चाहिँ हामीले चाहिँ यहाँ के इमेजिन गरेको छ भन्दाखेरि के लिएको थियो भन्दाखेरि अघि नै पोइन्टमा हामीले त म्याक्सिमम् हाइटबाट हाइटको कुरा गरिरहेको थियो अघि नै, म्याक्सिमम् हाइटबाट चाहिँ हामीले टाइम अफ फ्लाइट निकाल्ने हो भनेपछि त म्याक्सिमम् फ्लाइट म्याक्सिमम फ्लाइट, अघि त म्याक्सिमम फ्लाइटमा पुगेको थियो, म्याक्सिमम फ्लाइटबाटै यसरी म्याक्सिमम फ्लाइटबाट खसाल्ने अथवा यताबाट यता पुग्ने होइन। अनि अब टाइम बिफोर म्याक्सिमम फ्लाइट, अब चाहिँ यो यसमा चाहिँ के छ भन्दाखेरि it's not right. अब चाहिँ यो जुन म चित्रबाट पहिला भन्छु अनि बल्ल गर्ने, यो छ हाम्रो चित्र चाहिँ। अब एउटा बडीलाई यसरी माथि फाल्यो, फालेपछि त यो बडी यसरी यहाँ आउँदै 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 यसरी गयो होइन। यहाँ गइसकेपछि जब यहाँ पुग्यो, पुग्दाखेरि त यसरी फाल्दाखेरि यहाँ पुग्यो, जता नि पुग्न सक्छ अब आफ्नो पावर अनुसार होइन। अब जता नि पुग्यो, अब पुगिसकेपछि त यसमा त अब यहाँनिर एउटा पोइन्ट हुन्छ, जुन पोइन्टमा चाहिँ यो रेस्ट हुन्छ माथि जाँदाखेरि होइन, यस्तो गइरहन्छ, यस्तो रोकिन्छ एकछिन अनि बल्ल खस्छ। भनेपछि यो पोइन्ट भनेको हाम्रो के हुने भयो, एचएम म्याक्सिमम हाइट हुने भयो। र अब चाहिँ यहाँ के छ भन्दाखेरि हामीले यसमा चाहिँ के सपोज गर्ने भन्दाखेरि जब यहाँ म्याक्सिमम हाइटसम्म जाने टाइम चाहिँ हाम्रो यहाँ टी छ भने म्याक्सिमम हाइट पछिको टाइमलाई चाहिँ के अरे हाइट सरी टाइम चाहिँ कि म्याक्सिमम हाइट पछिको टाइम भनेको चाहिँ टी छ, small T, oh big T, no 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 big T नै होइन, जेड छ। अब भनेपछि यो टोटल टाइम के हुन्छ, total time is equals to small T plus big के अरे जेड हुन्छ नि त होइन। किन भन्दाखेरि हाम्रो टोटल टाइम भनेको त यहाँदेखि पुरा यहाँसम्म पुगेकोलाई बिग टाइम भयो अब यो चाहिँ। सो त्यसको लागि चाहिँ यो भयो। र अर्को कुरा चाहिँ के जान्नु पऱ्यो भन्दाखेरि टाइम अफ फ्लाइट हुँदाखेरि चाहिँ हाइटै हुन्न कि। टाइम अफ फ्लाइट भनेको के अरे यो यहाँदेखि यहाँ पुग्दाखेरि कुन हाइट लिने हो थाहै हुँदैन, यो हाइट लिने कि यो हाइट लिने कि, थुप्रै छ नि त हाइट, थुप्रै हाइट भएपछि त्यसकारण हामी चाहिँ हाइट लिन मिलेन। हाइट चाहिँ के हुने भयो, जिरो हुने भयो कि यसमा, किनकि यहाँ हाइटै अब पुरै टाइममा चाहिँ कति छ कति हाइट भनेपछि यहाँसम्म पुग्दाखेरि कति भयो कति टाइम, त्यही भएर यसलाई हाइटलाई चाहिँ हामी जिरो लिनुपर्छ, जिरो नै हुन्छ होइन। अब त्यही भएर त्यो भइसकेपछि अब हामीले चाहिँ हामीलाई के भयो अब के को नलेज भयो भन्दाखेरि हाइट भयो जिरो होइन। अब हाइट जिरो भइसकेपछि अब हामीलाई अघि नै कुरा चाहिँ यो भनेको चाहिँ you sine theta ए के अरे you cos theta हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। यो भनेको you sine theta हुन्छ भन्ने हामीलाई थाहा नै छ। यो एङ्गल भनेको हाम्रो थिटा हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। अब यति थाहा भएपछि अरू के थाहा पाउनु पऱ्यो हामीलाई, के थाहा पाउनु पऱ्यो भन्दाखेरि एसिलेसन भनेको हाम्रो माइनस जी हुन्छ, किनकि भर्टिकली गइरहेछ भन्ने कुरा हामीलाई थाहा नै छ। र अब यति कुरा थाहा भइसकेपछि चाहिँ हामी अब सल्भ गर्न लाग्नु पऱ्यो। के निकाल्नु छ हामीलाई अब भन्दाखेरि time of flight निकाल्नु छ होइन। टाइम अफ फ्लाइट निकाल्ने भएपछि अब let's do it. अब टाइम अफ फ्लाइट निकाल्नु पर्दा हामीसँग के के छ, हाइट छ, फेरि लेख्छु म यता, हामीसँग के के छ, एचएम इक्वल्स टु 0 छ, अर्को के छ, acceleration is equals to minus G छ, अर्को के छ, अर्को चाहिँ हामीसँग u is equals to uy is equals to u sine theta छ। अरू के छ, अब अरू के छ, टाइम भनेको त टी नै भयो एउटा, टाइम अफ फ्लाइट निकाल्ने भयो हामीले खासमा, टी भनेको त टी नै भयो। र यति कुरा छ भनेपछि अब हामी निकाल्न सकिन्छ यसको म्याक्सिमम। यसको के निकाल्ने अरे हामीले, टाइम निकाल्ने हो नि त होइन, टाइम अफ फ्लाइट। सो अब चाहिँ गरिहालौँ। के गर्ने भन्दाखेरि फर्स्टमा के लेख्नु पर्ला, फर्मुला, अब यो सबै आउने फर्मुला लेख्नु पऱ्यो कि। अनि हाम्रो हाइट छ भने चाहिँ एस इक्वल्स टु युवाईको होइन, हामी युवाई प्लस फर्स्टमा चाहिँ युवाईकै लियौँ, uy plus sorry ut plus 1 by 2 a t square. S is equals to uy ut plus 1 by 2 at square. यो चाहिँ फर्मुला भयो, यहाँ ए को वाई भयो होइन। अब चाहिँ यसमा के गर्ने भन्दाखेरि एस भनेको त एचएम हो, एचएम हो होइन, एचएम चाहिँ यसमा चाहिँ जिरो हुन्छ भनिसकेको छ। यो भनेको चाहिँ you sine theta हुने भयो। अनि टाइम भनेको चाहिँ हामीले पुरा टोटल टाइम ल्यायो नि त होइन, टाइम अफ फ्लाइट भनेपछि बिग टी लेख्नु पऱ्यो होइन, प्लस 1/2 माइनस जी, टाइम भनेको बिग टी। अब एचएम भनेको जिरो, अब you sine T भनेपछि अब यो चाहिँ के हो, you sine T नै हुने भयो, साइन थिटा युटी लेखौँ होइन सजिलो लागि, युटी साइन थिटा भन्नाले अब यसरी नै लेखौँ, यसरी किन जाऊ भने होइन। अब प्लस प्लस होइन माइनस माइनस 1/2 जी अनि टी। सो अब हामीले टी छुटाउनु पऱ्यो। अब यसबाट चाहिँ हामीले के गर्न सकिन्छ, टी कमन लिन सकिन्छ नि होइन। 0 is equals to T u sine theta minus T त गयो 1/2 जी। अब यति गरिसकेपछि अब यहाँ जिरोको जिरै छ, अब यहाँ यु, अब यो त यता गयो नि त होइन, यता जाँदाखेरि जिरो भयो टी त। अब यहाँ u sine theta minus 1/2 g। अब निकाल्नुपर्ने हामीलाई के छ, निकाल्नुपर्ने हामीलाई टाइम छ। यहाँ जिटी, टी त गइसक्यो होइन, 1/2 जिटी भनेपछि अब 1/2 जिटी त अझै छ नि होइन, 1/2 जिटीको स्क्वायर हो नि त होइन, स्क्वायर लेख्न बिर्सिएछ, टीको स्क्वायर भने टी गइसक्यो, एउटा गयो भने चाहिँ एउटा अर्को बाँकी भयो, अनि यहाँ टी त अझै बाँकी नै छ, नत्र त यहाँ टी नै निस्किँदैन भनेपछि यस्तो किन गर्ने होइन। अब चाहिँ यसलाई यता ल्याउने 1/2 यहाँ पोजिटिभ भयो, GT equals to u sine theta or अब के हुन्छ, यो निकाल्ने हो भने चाहिँ T equals to 2 u sine theta, 2 u sine theta by what g हुने भयो नि होइन, 2 u sine theta by g। अब तपाईँहरूले के विचार गर्न सक्नुहुन्छ भन्दाखेरि अघि नै हामीले के गरेको थियौँ, अघि हामीले टाइम निकालेको थियौँ नि अगाडि, जुन म्याक्सिमम् हाइटबाट टाइम निकालेको थियौँ u sine theta by g। U अघि हामीले के निकालेको थियौँ, u T equals to u sine theta by g निकालेको थियौँ, तपाईँले हेर्न सक्नुहुन्छ अगाडि। र अब यहाँ चाहिँ 2 यु आइदियो भने चाहिँ यसलाई त भनेपछि यो टोटल टाइम भनेको चाहिँ के रहेछ, 2 इन्टु टी रहेछ नि होइन। भनेपछि अब यो कुरा थाहा भयो। अब चाहिँ के गर्ने भन्दाखेरि त्यो पनि होरिजेन्टलमा भयो, अब यो होरिजेन्टलको भयो। अब चाहिँ यहाँ चाहिँ अर्को के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि होरिजेन्टल रेन्ज पनि निकाल्नु पर्ने हुन्छ कि। यो यिनीहरू चाहिँ हाम्रो पोइन्टहरू अब कस्तो भन्नाले यिनीहरू चाहिँ कस्तो के हो भन्दाखेरि जुन हाम्रो हुन्छ नि यिनीहरूको चाहिँ यो टर्म्सहरू कि यसमा आउने प्रोजेक्टाइलमा आउने टर्म्सहरू चाहिँ यिनीहरू हामीले निकाल्दैछौँ भ्यालुहरू कि यो फर्मुलाहरू। सो अब चाहिँ हामी होरिजेन्टल रेन्जतिर जाऊँ। होरिजेन्टल रेन्ज ल्याउनलाई अब यो मेटिदिनु पऱ्यो। अब होरिजेन्टल रेन्ज भनेको चाहिँ के हो त, त्यसको लागि अब त्यो भिडियोमा अब त्यसको लागि त्योमा पुग्यो हामी चाहिँ। अब होरिजेन्टल रेन्ज भनेको जुन अब यस्तो हाम्रो के छ, this is projectile होइन। प्रोजेक्टाइल चाहिँ यो स्वाट लाएर यसरी गयो होइन, यहाँबाट माथि गएको नि त होइन। यहाँ चाहिँ एङ्गल त हुने भयो, ठिटा हुने भयो। अब एङ्गल ठिटा भएपछि जुन यो पोइन्ट छ नि यहाँदेखि जुन होरिजेन्टलतिर छ त्यो डिस्टेन्सलाई चाहिँ हामीले के भन्छ, होरिजेन्टल डिस्टेन्सलाई चाहिँ होरिजेन्टल रेन्ज भनिन्छ। यसलाई चाहिँ होरिजेन्टल रेन्ज भनिन्छ। The horizontal distance travel by projectile during the time of flight. During the time of flight हुँदाखेरि यो प्रोजेक्टाइलले होरिजेन्टल डिस्टेन्स कति पार गर्छ, त्यो नै जति डिस्टेन्स पार गर्छ त्यो नै होरिजेन्टल रेन्ज हो। होरिजेन्टल रेन्ज भएपछि अब होरिजेन्टल रेन्जमा चाहिँ के छ भन्दाखेरि यो म्याक्सिमम हाइट हो। अब पुरालाई चाहिँ हामी कति यो चाहिँ टाइम अफ फ्लाइट भयो। अब यो चाहिँ यति चाहिँ के भयो, स्मल टी भयो नि त होइन। अब स्मल टी भएपछि अब म्याक्सिमम हाइटबाट चाहिँ हामी यसको निकाल्नुपर्छ। अब त्यसको लागि चाहिँ अब के गर्ने भन्दाखेरि यसमा यसको चाहिँ अब यसमा चाहिँ अलि अब तल होरिजेन्टलबाट जाने क्या हामी होइन। होरिजेन्टलबाट जाने भन्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि अब यसमा चाहिँ यो यस्तो छ चित्र होइन, यसरी गएको छ, तलबाट गएको छ नि होइन, तलबाट यसरी गएको छ भनेपछि अब तलबाट यसरी गएको छ। अब यसको चाहिँ हाइट, अब यसको हाइट भनेको चाहिँ एस भनेको चाहिँ के भयो, आर भयो नि त होइन, रेन्ज तलपट्टिको रेन्ज भयो भनेपछि एस अब डिस्टेन्स भनेको रेन्ज भयो। अनि टाइम भनेको चाहिँ टी राख्ने, अब टी नै राख्नु पऱ्यो नि त होइन, पुरा यो डिस्टेन्स तलको पुरा डिस्टेन्स ट्राभल गर्नलाई त यत्रो यस्तरी जानु पऱ्यो भनेपछि यो पुरा टी भनेपछि टी भयो। अनि अर्को के गर्नु पऱ्यो, अब युएक्स यो तलपट्टिको डिस्टेन्स ट्राभल गरेको भन्दाखेरि यो ट्राभल गरेको भन्दाखेरि अब यसमा चाहिँ युएक्स भनेको यसमा चाहिँ भिएक्स हुने भएन नि, किनकि यस्तरी माथि गएको थियो अघि त बढी, अब यस्तरी अघि नै बढी चाहिँ अब होरिजेन्टलतिरको मात्र कुरा गरेको थियो भन्दा अब के अरे भर्टिकल कुरा गरेको थियो अघि भन्दाखेरि त्यो भयो। अहिले चाहिँ अब होरिजेन्टल कुरा गरेको छ भन्दाखेरि युएक्स हुने भयो नि त। यहाँ युएक्स भनेको के हो, you cos theta हो। भने चाहिँ अब अर्को कुरा के भन्दा you cos theta हामी चाहिँ फर्मुलाबाट जाऊँ। अब फर्मुलाबाट अब यसको डेरिभेसन गरौँ होइन। अब यसको फर्मुला निकाल्नु भन्दाखेरि कसरी गर्ने भन्दाखेरि हाम्रो फर्मुला चाहिँ एस इक्वल्स टु अघि नै गरिसकेको थियो हामीले यो युटी प्लस जसरी हामीले 1/2 एटी स्क्वायर। अब यहाँ चाहिँ सबै कुरा पढ्नु पऱ्यो कि भन्नाले एटी ए हुनु पऱ्यो, टी हुनु पऱ्यो, यु हुनु पऱ्यो। अब हामी निकाल्ने विशेष भनेको त एस हो। एस भनेपछि यो रेन्ज भयो, युएक्स हुने भयो, टी हुने भयो, टी भनेको हामी ठुलो टी लेख्ने भयो, प्लस 1/2 माइनस जी टी होल स्क्वायर। यसमा माइनस जी होला कि नहोला, ग्राभिटी लाग्छ कि लाग्दैन, माइनस जी हुन्छ कि प्लस हुन्छ, केही नै हुँदैन यसमा। किन भन्दाखेरि भर्टिकलमा त अब फोर्सै ग्राभिटी नै लाग्दैन नि त पहिला सुरु, त्यही भएर जिरो भयो होइन, जिरो इन्टु भयो GT square 1/2 GT square. अब आर भनेको के हो, रेन्ज निकाल्नु पर्ने हामीले। यो युएक्स भनेको u cos theta, u cos theta. अब टाइम भनेको अघि नै हामी टी के निकालेको थियौँ, 2 u sine theta by g हो नि त होइन, अघि निकालेको हामीले, बिर्सिनु भयो कि 2 u sine theta by g हो। भनेपछि अब हामी यहाँ 2 u sine theta by g लेख्नु पऱ्यो। अब यहाँ टी यो त काटिहाल्यो, जिरो भइहाल्यो होइन। अब चाहिँ के गर्ने, अब are equals to you, अब यहाँ टू पनि छैन, टु युलाई अगाडि लेख्थ्यौँ, अब साइन थिटा हुनाले अब यसमा चाहिँ अब युलाई अगाडि लेख्थ्यो होइन, यो त कमन छ नि त दुइटैको। सो अब टु you common भयो नि नभए नि यो त एउटै हो, अब कमन छ त्यही पनि कमन अगाडि लेख्यो टु you, you त हुने भएन। अब चाहिँ two sine theta cos theta हुने भयो क्या, यहाँ फर्मुला बनिहाल्यो नि होइन, अपन जी भयो। अब यो गर्दाखेरि यु यहाँ भयो, यो भनेको कति हो, sine 2 theta by g. अब रेन्ज पनि आयो हाम्रो, सजिलो तरिकाबाट आयो होइन। यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ होरिजेन्टलको कुरा आउँछ पहिला सुरु, होरिजेन्टल रेन्ज भनेपछि त होरिजेन्टल रेन्जको राख्नुपर्ने हुन्छ यहाँ भेलोसिटी, इनिसियल भेलोसिटी त होरिजेन्टल रेन्जको भयो।
र अब ग्राभिटी पनि होरिजेन्टल रेन्जको निकाल्दाखेरि होरिजेन्टलको निकाल्नुपर्ने हुँदाखेरि होरिजेन्टलकै राख्नुपर्ने भयो। सो अब यसको लागि चाहिँ यो भयो, रेन्ज चाहिँ होरिजेन्टल रेन्ज आयो। अब म्याक्सिमम रेन्ज भन्ने कुरा हुन्छ। म्याक्सिमम रेन्ज चाहिँ कतिखेर हुन्छ भन्दाखेरि अब साइन टू थिटा हुँदाखेरि चाहिँ म्याक्सिमम रेन्ज हुन्छ। भन्नाले अब कसरी हुन्छ भन्दाखेरि साइन टू थिटा भन्दाखेरि म्याक्सिमम रेन्ज भनेको त के हुने भयो, Sine two theta. Sine two theta हुँदाखेरि म्याक्सिमम रेन्ज हुने भयो। अब यसको हुँदा यो हुँदाखेरि चाहिँ किनकि यहाँ त के छ, two u sine theta by g छ नि होइन, साइन टू थिटा यो त टाइमको भयो। यहाँ होरिजेन्टल रेन्जको two u sorry u sine two theta by g छ होइन, two sine two theta by u sine two theta by g छ भनेपछि अब साइन टू थिटा चाहिँ एङ्गल छ यहाँ, अरू चाहिँ एङ्गल होइन नि त यो होइन, यिनीहरू त होइन। अनि साइन टू थिटामा हुँदाखेरि चाहिँ म्याक्सिमम हुन्छ भन्ने छ। अब कसरी हुन्छ भन्दाखेरि यहाँ sine two theta equals to maximum भनेपछि साइनको म्याक्सिमम 1, सो यसको कति हुने भयो साइन 90। अब टू थिटा इक्वल्स टु कति हुने भयो 90 डिग्री हुने भयो। साइन साइन त काट्यो। अब theta equals to 90 by 2 गर्नु पऱ्यो, भनेपछि थिटा इक्वल्स टु 45 हुने भयो। जब 45 डिग्री हुन्छ तब मात्रै यो तब मात्रै यसको एङ्गल चाहिँ 45 हुन्छ। 45 हुँदाखेरि चाहिँ बल्ल म्याक्सिमम हाइट हुन्छ, म्याक्सिमम रेन्ज हुन्छ है। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब केस अब चाहिँ if two angle for same horizontal range theta and 90 minus theta are two parts of the angle of project from some. अब अर्को केसमा चाहिँ के छ भन्दाखेरि जुन अब यो बडी भयो, यहाँबाट बडी फाल्यो, यहाँबाट फाल्यो होइन, यहाँ पुग्यो। अब अर्को बडी पनि फाल्यो अगाडि अथवा पछाडि होइन, यहाँबाट फाल्यो अरे होइन, यहीँबाट फाल्दाखेरि चाहिँ यो बडी चाहिँ यहाँ पुग्यो अरे। हुनाले एउटा बडी चाहिँ यसरी फाल्दाखेरि गयो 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 यहाँ पुग्यो। अर्को बडी चाहिँ यहाँबाट जाँदा यहाँ पुग्यो कि होइन। यो हुँदाखेरि चाहिँ अब R1 र R2 हुने भयो। सपोज यो R1, यो R1 भयो भने यो कति हुने भयो यहाँदेखि यहाँसम्मको R2 हुने भयो नि त होइन। अब R2 हुने भएपछि अब एउटा चाहिँ अब एङ्गल चाहिँ एउटाको चाहिँ थिटा, एउटाको चाहिँ 90 माइनस थिटा रे। एउटाको चाहिँ एङ्गल थिटा हुनु पऱ्यो, अर्कोको चाहिँ एङ्गल अब जस्तै अब यसको चाहिँ एङ्गल 90 माइनस थिटा छ अरे, यो पुराको एङ्गल चाहिँ 90 छ अरे होइन, सपोज छ अरे होइन। यसको यस्तो गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि एङ्गल चाहिँ अब यसको चाहिँ निकाल्दाखेरि R2, हाम्रो त फर्मुला छ नि त होइन, एउटाको एङ्गल चाहिँ अब 90 माइनस थिटा हुनु पऱ्यो, एउटा एङ्गल चाहिँ 90 माइनस थिटा, एउटाको एङ्गल चाहिँ R1को एङ्गल चाहिँ 90 माइनस थिटा हुनु पऱ्यो होइन, अनि R2को एङ्गल चाहिँ 90 छ अरे होइन, यो सपोज छ होइन। अब हामीले फर्मुला निकाल्नु पऱ्यो कि अब रेन्ज हाम्रो फर्मुला के थियो, यो चाहिँ एङ्गल हो है, फेरि एङ्गल हो नि है। अब एङ्गल भनेपछि R equals to के थियो हाम्रो u sine 2 theta by g भन्ने हाम्रो फर्मुला छ नि त होइन। फर्मुलाबाट हुन्छ कि हुँदैन भन्ने कुरा हामीले पत्ता लगाउनु पऱ्यो होइन। अब चाहिँ अब निकाल्दाखेरि ओ सरी अघि हाम्रो मिस्टेक भयो रहेछ है डेरिभेसन गर्दाखेरि चाहिँ। अघि चाहिँ यो यहाँ के भएर रहेछ भन्दाखेरि u cos theta into के थियो भन्दाखेरि u 2 u sine theta by g थियो नि है। त्यसमा चाहिँ हाम्रो मिस्टेक भइरहेको रहेछ। फेरि सच्याउन चाहन्छु म। अब यु भनेपछि अब के हुने भयो यहाँ you you multiply भयो, you square भयो। अघि मैले चाहिँ कमन लेखिदिएको छु सरी। अब चाहिँ यहाँ 2 sine theta cos theta by g हुने भयो कि। अब यसको के हुने भयो u square sine 2 theta by g हुने भयो। भनेको यसको एन्सर चाहिँ रेन्ज भनेको चाहिँ यो हुने भयो कि है। अब त्यसपछि चाहिँ सो अब चाहिँ अब R1 र R2 राख्नु पऱ्यो होइन। R1को एङ्गल हामी कति भनेको थियौँ 90 माइनस थिटा, R2को एङ्गल हामीले कति भनेको छ थिटा मात्रै। सो अब चाहिँ 90 मात्रै, एउटा एङ्गल चाहिँ 90 एउटा एङ्गल चाहिँ थिटा हो सरी। भनेपछि अब हामीले राख्नु पऱ्यो, अब R1को राखौँ। R1को लागि u square sine 2 theta by g छ होइन। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि R1 equals to u square sine theta by 90 minus theta नि त, 90 माइनस थिटा भनेपछि अब के हुने भयो यहाँ बाई जी इक्वल्स टु यसको लागि चाहिँ के हुने भयो भन्दाखेरि you square sine 2 छ नि है यहाँ। भनेपछि अब के हुने भयो u square sine 180 minus theta हुने भयो नि है। 180 माइनस थिटा हुने भयो। 180 माइनस कहाँ थिटा मात्र हुनु, 2 थिटा हुन्छ नि होइन, 2 थिटा। सो अब यो भइसकेपछि अपन जी त छँदैछ। त्यसपछि चाहिँ के हुने भयो भन्दाखेरि यो चाहिँ R1को मात्रै भयो। अब R2को चाहिँ यो एन्सर यहाँ गर्दाखेरि चाहिँ you square sine कति आउने भयो 2 थिटा बाई जी नै आउने भयो कि यहाँ एन्सर चाहिँ। सो अब यो गर्दाखेरि पनि त्यति नै आयो जुन हाम्रो फर्मुलामा छ। यो भनेको त अब यो R1 R2 चाहिँ यो होइन, R2मा त थिटा मात्र राख्ने हो। अब यहाँ चाहिँ R1को लागि चाहिँ के भयो यो भयो कि भन्दाखेरि यो र यो चाहिँ के भयो सेम भयो नि त होइन। सेम भएपछि R1 equals to R2 हुँदो रहेछ। जब एउटा एङ्गल चाहिँ थिटा एउटाको चाहिँ 90 माइनस थिटा हुँदाखेरि चाहिँ। सो अब यहाँसम्म भयो। अब चाहिँ हामी अर्कोमा जाऊँ। अब resultant velocity at any instant of time. अब चाहिँ resultant velocity at any instant of time, instant of time. यसमा चाहिँ के गर्ने भन्दा अब चाहिँ फर्स्टमा एउटा चित्र बनाऊँ। यो चाहिँ होरिजेन्टली नै छ यसमा पनि है, होरिजेन्टलीमै प्रोजेक्ट गरिरहेको छ यहाँ बडी चाहिँ।
होरिजेन्टलीबाट नै गरिरहेछ, यी माथि तलबाट माथि गइरहेछ नि त। अब चाहिँ अब यो थाहा भएको कुरा चाहिँ के छ भन्दा यहाँ you cos theta हुन्छ, यहाँ थाहा छ you cos theta हुन्छ भन्ने हामीलाई थाहा नै छ। अब यहाँ चाहिँ you sine theta हुन्छ भन्ने हामीलाई थाहा नै छ। अब यहाँनिर यहाँ थिटा हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। अब यो भनेको चाहिँ you cos theta. So guys अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले के भनेको छ हाम्रो क्वेसनमा भन्दाखेरि रिजल्ट हाम्रो टपिक के छ, resultant velocity at any instant of time, any instant of time. अब भन्नाले यो टाइममा हामीले फाल्दाखेरिको यो टाइममा हामीले लिन नि मिल्यो हैन, यहाँनिरको भेलोसिटीलाई लिन नि मिल्यो, अब यहाँनिरको भेलोसिटीलाई लिन नि मिल्छ, त्यो कुरा छ। अब यसमा चाहिँ के भयो, अब भिएक्स, यो चाहिँ भिएक्स भनेको होरिजेन्टल हाम्रो भिएक्स हुने भयो र यो भर्टिकली भनेको भिवाई भेलोसिटी हैन। अब भिवाई भेलोसिटी, भिवाई भनेको चाहिँ u sine theta u plus AT. हामीले अब अघि नैको एउटा फर्मुला यसमा चाहिने भयो, भी इक्वल्स टु जुन you plus AT छ नि हैन। हाम्रो यो फाइनल भेलोसिटी अब भिएक्स भन्नाले हाम्रो भिएक्स भनेको चाहिँ यो जुन होरिजेन्टल्ली छ त्यो चाहिँ जतिखेर नि सेम भइरहेको छ, किन भन्दाखेरि भेलोसिटी होरिजेन्टल्लीको सेम भइरहेको छ जुन पोइन्टमा पनि, यहाँ पनि त्यही, यहाँ पनि त्यही, यहाँ पनि त्यही, किनकि होरिजेन्टल्लीमा केही एक्सनै भएको छैन, किनकि भर्टिकल आइरहेको छ बडी भनेपछि होरिजेन्टली त जहिले नि सेम भइराख्ने भयो। भनेपछि अब होरिजेन्टल्ली भनेको चाहिँ भिएक्स नै हुने भयो। हामीले भर्टिकल निकाल्नु पऱ्यो, यो भर्टिकल निकाल्नु पऱ्यो। भर्टिकल निकाल्नको लागि चाहिँ भिवाई equals to UY plus AY plus AYT हैन। यो चाहिँ हाम्रो फर्मुला थियो अगाडि नै। यसको चाहिँ के हुने भयो, यहाँ जिरो छ, you sign निकाल्नुपर्ने यो भने चाहिँ अब हामीले जिरो लेख्न पाइएन नि, होइन अघि त म्याक्सिमममा लेखेको जिरो लेखेको, यसमा त जिरो लेख्न मिलेन। So u sine theta plus and A भनेको यो चाहिँ माइनस हुने पनि हैन, माथिबाट तल आइरहेछ भने चाहिँ माइनस जिएनटी। यो चाहिँ हामीले जानिराख्नु पर्यो यसको लागि। र अब दुईटा भेक्टर जस्तो भयो कि यहाँनिर चाहिँ हैन, दुईटा कम्पोनेन्ट छ, जुन यो कम्पोनेन्ट छ एउटा, यो भेक्टर भयो, यो भेक्टर भयो हैन। दुईटा भेलोसिटी बिचको एङ्गल यो भनेको चाहिँ के हुने भयो, दुईटा भेलोसिटी बिचको जुन यो छ नि पोइन्ट, अब यो चाहिँ के हुने भयो, रिजल्टेन्ट हुने भयो कि, रिजल्टेन्ट भेलोसिटी हुने भयो। अब रिजल्टेन्ट भेलोसिटीलाई हामीले भी मान्नु पर्यो। अब एट एनी इन्स्ट्यान्ट अब यो रिजल्टेन्ट भेलोसिटी भयो, अब यसलाई चाहिँ हामी निकाल्ने, अब पहिला सुरु यसको म्याग्निट्युड र यसको डिरेक्सन चाहिँ हामीले निकाल्नु पर्यो। सो यसको लागि चाहिँ सबैभन्दा पहिला हामी यो मेटाइदिउँ हैन। अब यसको म्याग्निट्युड र डिरेक्सन निकाल्ने काम छ यसमा, सजिलो छ। अब मेटाउनु गाह्रो छ यसको त। ल अब चाहिँ हामी न्युमेरिकल अब यसको नम्बर अब निकाल्नलाई अब लागौँ है। अघि नै के के थाहा पाउनु पऱ्यो भनेको मैले, त्यसमा चाहिँ के के थाहा पाउनुपर्छ भनेको थिएँ मैले, Vy is equals to u sine theta by theta minus gt हुनु पऱ्यो, एउटा चाहिँ थाहा हुनु पऱ्यो। अर्को कुरा के थाहा हुनु पऱ्यो, भिएक्स भनेको चाहिँ भिएक्सै हुन्छ होइन, यो चाहिँ you भिएक्स भनेको भिएक्सै हुने भयो होइन, यो कुरा थाहा भइहाल्नु पऱ्यो। अब जी त माइनस जी नै हुने भयो। सो अब चाहिँ रिजल्टेन्ट जुन हाम्रो पोइन्ट थियो यस्तो होइन, यस्तो छ नि त होइन हाम्रो अघि नैको, अब यसलाई यसरी लिँदाखेरि चाहिँ के थियो भन्दाखेरि यहाँ माथिपट्टि यस्तो छ, यहाँ चाहिँ भिएक्स हुने भयो, यहाँ चाहिँ भिवाई हुने भयो, यो चाहिँ भी हुने भयो कि, यस्तो छ हाम्रो होइन। अब यसमा चाहिँ अब हामीले यो यसको चाहिँ म्याग्निट्युड निकाल्नु पऱ्यो। म्याग्निट्युड निकाल्दाखेरि त V is equals to root under अब यसको स्क्वायर भिवाईको स्क्वायर प्लस भिएक्सको स्क्वायर, यही हो हामीले गर्नुपर्ने भन्नाले भिएक्स अनि वाइ कम्पोनेन्टको भिवाईको स्क्वायर, यो गऱ्यो भने हाम्रो म्याग्निट्युड आउँछ। अब चाहिँ भी is equals to अब यहाँ के गर्नु पऱ्यो, भिएक्स भनेको भिएक्स स्क्वायर नै भयो प्लस भिवाई भनेको के हो, you sine theta minus जिटीको whole square हुन्छ। अब यो भएपछि अब चाहिँ हामीले अब यहाँ लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो, अर भी इक्वल्स टु यहाँ गर्दाखेरि VX square plus u square sine square theta a square minus 2 u sine theta gt plus g square t square, यो हुने भयो यसको। यहाँ रुट अन्डरमा नै छ नि हैन, रुट अन्डरमा नै छ। सो अब or v equals to के हुने भयो, you square, अब यहाँ चाहिँ के भएको थियो, यहाँ चाहिँ स्क्वायर गर्दाखेरि ए स्क्वायर हुँदाखेरि त यहाँ you square पनि हुने भयो नि त हैन, you square, oh sorry यहाँ त भइरहेको रहेछ त, you square भइरहेछ। तर के चाहिँ भएन भन्दाखेरि अब भिएक्स भनेको त यहाँनिरको जुन लाइन थियो फर्स्टमा जति छ इनिसियल कति छ you cos theta छ नि हैन, तलपट्टिको त हाम्रो यो त चेन्जै हुँदैन। यहाँ चाहिँ यो लेख्नु पऱ्यो कि you cos what cos theta हुन्छ, you cos square theta हुनुभयो, u square cos square theta हुनुभयो चाहिँ स्क्वायरमा हैन। अब यो कुरा थाहा भइसकेपछि अब यहाँ दुईटामा अब यहाँ यसमा चाहिँ एउटा you square common लियो अनि sine square plus cos square theta यो भयो हैन। अब यो भइसकेपछि के हुने भयो, बाँकी त त्यही छ same, 2u sine theta gt plus g square t छ हैन, यो भएकै कुरा छ। अर भी इक्वल्स टु यो त 1 भयो भनेपछि के हुनुभयो यहाँ u square plus 2gt u square plus 2 gt u sine theta यो सेम सारेको हो। अब g square t square which is the magnitude of resultant velocity of any instant time. Instant time हुँदाखेरि चाहिँ यसको रिजल्टेन्ट भेलोसिटी भनेको चाहिँ यो भयो हैन। This is the answer भयो। अब यसको रिजल्टेन्टको चाहिँ अब म्याग्निट्युड आयो। अब के निकाल्नु पर्यो हामीले, के निकाल्नुपर्छ भन्दाखेरि यसको डिरेक्सन हैन। डिरेक्सन निकाल्ने तरिका म लेख्छु अब यसमा। अब डिरेक्सन निकाल्ने भन्दाखेरि सबैभन्दा पहिला डिरेक्सन निकाल्नु पर्यो। अब डिरेक्सन निकाल्नुको लागि के गर्ने त, डिरेक्सन निकाल्नुको लागि हामीले सजिलो छ, टेनको लगाउने हैन, हामीले थिटा भनेको अब टेनको लगाउने। त्यसमा चाहिँ हामीले अब चित्र थाहा हुनु पर्यो, चित्र कस्तो थियो, यस्तो थियो चित्र, यहाँबाट यस्तो छ, यो भनेको चाहिँ रिजल्टेन्ट भयो हैन। भनेको रिजल्टेन्ट भनेको भी मानौँ, यो भी छ भने, यो भिएक्स छ भने, यो भिवाई छ भने अब हामीले यसको सरी अब यसको चाहिँ अब एङ्गल निकाल्नु पर्यो। अब एङ्गल निकाल्नु पर्यो भन्दाखेरि अब यहाँ चाहिँ यस्तो ड्र गर्ने, Here perpendicular गर्दाखेरि यहाँ 90 हुने भयो। एङ्गल चाहियो अब हामीलाई, एङ्गल चाहियो भन्दाखेरि अब टेन थिटा निकाल्नु पऱ्यो। टेन थिटा भनेपछि tan theta angle made by this B and BX हैन। अब tan theta is equals to what? P by B भनेको पी भनेको एङ्गलको यतापट्टिको भनेपछि यो त माथिसम्म छ, यो भनेको यो भिवाई भयो, यो भनेको भिएक्स भयो। अब यो के भन्नुभयो? बिवाई बाई भिएक्स हैन। बिवाई भिएक्स भएपछि अब अघि नै हाम्रो भ्यालु थाहा छ छैन, u sine theta minus GT अघि नै निकालेको थाहा छ कि छैन। अब यहाँ चाहिँ you cos theta, यो भइसकेपछि theta equals to tan inverse यो राख्दा मिल्यो कि मिलेन? एब्सोल्युटली मिल्यो। U cos theta which is the required expression for the direction of resultant velocity पनि भयो। अब जानु पर्यो। यो चाहिँ हामीले होरिजेन्टलतिरको गऱ्यौँ। अहिले चाहिँ हामी कतातिर जाने? ट्र्याजेक्टरी। अब ट्र्याजेक्टरीतिर जाउँ है। अब ट्र्याजेक्टरी पनि पढ्नु पर्यो। मान्छे अब trajectory of projectile, trajectory of projectile हैन। अब चाहिँ यसमा चित्र बनाइहालौँ पहिला सुरु। अघि नै हामी ट्र्याजेक्टरी भने के भनेको थियो? के भनेको थियो? ट्र्याजेक्टरी भनेको it is the path followed by projectile भनेर पढेको थियौँ हैन। यसमा चाहिँ के के गर्नुपर्छ भन्दाखेरि जुन अगाडि हामीले कुरा गरेको थियौँ त्यही कुरा नै यसमा लागु हुने हो कि। हामीले के के गरेको थियो अघि नै, यसलाई अब हामीले के भन्थ्यो, यसमा एङ्गल हुन्छ हैन, यो चाहिँ you cos theta हुन्छ, यो चाहिँ you sine theta हुन्छ हैन, यो टाइम भनेको चाहिँ पुरा टी हुन्छ हैन। अनि त्यसपछि अरू के भन्नुहुन्थ्यो, ग्राभिटी यसमा लाग्छ, ए लाग्दैन, यसमा लाग्छ। अनि अरू के भन्थ्यो, अनि जब यहाँ पोइन्ट यो भनेको चाहिँ एचएम हो हैन, जुन पोइन्टमा चाहिँ भेलोसिटी 0 हुन्छ। अर्को के थियो भन्दाखेरि अब यहाँबाट यहाँ लियो भने टाइम स्मल टी हुन्छ, तर यो भनेको चाहिँ टाइम अफ फ्लाइट हो हैन। अनि अरू भनेको चाहिँ यहाँबाट हामीले जुन इन्स्ट्यान्टबाट पनि भेलोसिटी निकाल्न सकिन्छ। त्यस्तो कुराहरू अघि नै गरिसकेको थियो। अनि एफेक्ट हुन्छ कि भन्दा ग्राभिटीले यो एफेक्ट हुँदैन, यो एफेक्ट हुन्छ, भर्टिकली चाहिँ एफेक्ट हुन्छ। यति नै कुरा अघि भएको थियो होइन। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि होरिजेन्टल डिस्टेन्स निकाल्नु पऱ्यो कि। होरिजेन्टल डिस्टेन्स निकाल्दाखेरि चाहिँ होरिजेन्टल डिस्टेन्स निकाल्ने बेलामा ट्र्याजेक्टरी कहीँबाट अब ट्र्याजेक्टरी भयो, यो होरिजेन्टल डिस्टेन्स अघि हामीले निकालिसकेको थियो, अघि नै निकालेको थियो कि थिएन, थियो नि है। अब होरिजेन्टल डिस्टेन्स अब यसबाट चाहिँ हामी टाइम निकाल्ने। अब चाहिँ अघि नै त टाइम निकालेको थियो, तर होरिजेन्टलबाट निकालेको थिएन हामीले। हामीले केबाट निकाल्थ्यौँ, भर्टिकलबाट निकालेको थियौँ। यसमा चाहिँ ट्र्याजेक्टरीको अब डेरिभेसन गर्ने भन्दाखेरि पहिला सुरु चाहिँ हामीले के लेख्नु पऱ्यो भन्दाखेरि यो चित्र त बनाइहाल्नु पऱ्यो पहिला सुरु। मैले चित्र कस्तो बनाउने अनि के के लेख्ने भन्ने कुरा चाहिँ म यसमा देखाउँछु। अब सबैभन्दा पहिला चाहिँ चित्र कसरी बनाउने केही छैन गाह्रो। एउटा चाहिँ एक्स एक्सिस, यो वाइ एक्सिस हुनु पऱ्यो, एक्स एक्सिस हुनु पऱ्यो होइन, सबैभन्दा ठुलो कुरो। अब बडी चाहिँ हामीले कताबाट फाल्ने भन्दाखेरि मुनिबाट फाल्यो, अनि अरू ठाउँबाट पनि फालिन्छ होइन, पछि चाहिँ हामी मुनिबाट फाल्यौँ, यसरी चाहिँ मुनिबाट फाल्नु पऱ्यो, सर्ट यसरी गयो होइन। यसरी जाँदाखेरि सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि यो पोइन्ट जुन हामीले फालेको छ नि, यो भनेको एक्स कमा वाइ छ होइन, बी भयो यो चाहिँ। र अब चाहिँ अर्को एउटा पोइन्ट हुन्छ त्यो जुन चाहिँ हाम्रो यहाँ भेलोसिटी के हुन्छ, जिरो हुन्छ यसमा, त्यसलाई हामीले एचएम दिनु पऱ्यो नाम, अथवा नदिने जुन दिने हुन्छ होइन, आफ्नै तरिका हो। You sine theta नै भयो, तर कन्सिडर चाहिँ गर्नुपर्छ पहिला सुरु होइन। यो भइसकेपछि अब यो डिस्टेन्स यहाँदेखिको यहाँसम्मको डिस्टेन्स भनेको एक्स, यो पुरै भनेको चाहिँ you cos theta, यो चाहिँ ग्राउन्ड हुने भयो क्या। अब ग्राउन्डबाट फालेपछि ग्राउन्ड भयो, यो चाहिँ चित्र भयो होइन। अब यसको लागि चाहिँ हामीले के लेख्ने भन्दाखेरि फर्स्टमा चाहिँ के लेख्ने भन्दाखेरि